सवितर्दुरितानि पराशुभ जद्वदन्त नाशुभ।
मामा मामा अभि मामा।
Welcome back to new vlog. त सबैजना नमस्ते। त आजको ब्लगमा तपाईँलाई स्वागत छ। त आजको ब्लगमा चाहिँ नमस्ते भनिदिउँ होला सबैजनालाई। त आजको ब्लगमा तपाईँलाई थाहा छ मेरो भान्जाको आज छेवर हो। त आजको छेवरमा चाहिँ एकदम मस्त हुन्छ। आज चाहिँ छेवर हो, भोलि चाहिँ खाना खेलाइ हो। त यसै कारणले यहाँ मान्छेहरू जाँदैछ, मलाई थाहा छैन यहाँको मान्छेहरू चाहिँ चिनिनँ, यसै कारण नबोल्नु होला त है। त गाइस आज यहाँ हेर्नु सक्छ, यहाँ प्यान्डल मजाले लगाएको छ। यहाँ चाहिँ आरुष भाइ छ। त आरुष भाइ त अहिले पनि नुहाएको छैन, बिहान नै भइसक्यो। नुहायौ तिमी? किन? अरे यार अहिलेसम्म नआएको छैन। त यहाँ हेर्नु सक्छ, छोडिदिउँ त्यो होइन। यहाँ हेर्नु सक्छ प्यान्डल पनि लगाइसकेको छ मजाले, हेर्नु सक्छ। अब तपाईँलाई म देखाउने गर्छु। त यहाँ मान्छेहरू अङ्कलहरू आइरहेको छ, मजाले प्यान्डल लगाइरहेको छ यहाँ दाजुभाइहरू होइन। यो हेर्नु सक्छ। र यहाँ प्यान्डलले यति लगाइसकेको छ, यो हेर्नु सक्छ। एकदम पछि चाहिँ भित्र चाहिँ पण्डित बाजे पनि आइसकेको छ। म पण्डित बाजेलाई देखाउनु पर्छ, देखाउँछु भनेको हेर्नुहोस् के हेर्नु सक्छ। देख्नुभयो यहाँ रेडी हुँदैछ अहिले यहाँ मेरो भान्जाको है। त अब एकदम यहाँ रेडी भइसकेको छ अब है। अब यहाँ चाहिँ अब यो चाहिँ खै के हो मलाई थाहा भएन। अनि यहाँ चाहिँ भान्जा केटो बस्छ अरे, यहाँ चाहिँ मजाले बसेर अब त्यही हो। अब कुछ तपाईँलाई थाहा छ होइन, बेसी भन्नु पर्दैन। त मेरो सबै सब्सक्राइबरहरू त ज्ञानी छँदैछ होइन। त म आज अलिकति यहाँ गाउँको अलिकति बाहिर नजरहरू देखाइदिइहाल्छु होइन। अहिलेसम्म देखाइदिएको थिएन होला होइन। अब के हो भन्दा त अस्ति भर्खरै म एक सालभन्दा एक सालै भन्यो मैले, एक साल पछाडि चाहिँ यो घर थिएन है, हेर्नु सक्छ। एक साल पछाडि यो घर थिएन, तर यो यति छिटो भर्नु चाहिँ मलाई पनि थाहा भएन कि, किनकि म यहाँ आउँथेन नि त फेरि होइन। यसै कारणले त यहाँ हेर्नु सक्छ गाउँ चाहिँ अस्ति भर्खर यहाँ पुरानो भएको थियो। र तपाईँलाई थाहा छ यहाँ पुरानो भएको बेलामा अस्ति के भएको थियो, एकदम भण्डालको पाराले है तुफान आयो र तुफानले ध्वस्त गरेर सबैलाई भागदौड भयो होइन। एकदम मजा लाग्यो त्यति बेला पनि होइन। त गाइस आज चाहिँ एकदम मेरो भान्जाको छेवर त हेर्नुहोस् होला अन्तिमसम्म कस्तो हुन्छ र कस्तो हुँदैन तपाईँलाई देखाइबस्छु। अन्तिमसम्म भिडियोलाई चाहिँ हेरिबस्नु हस्, बाई।
आमा चिना चिना हेरेर सार्नु हुने थिएन अरे, उनीहरूले नै सारे आमाको घोडो भुस्केर अपरेसन गरेर राखेको हुँदैन।
अहिले त यहाँ चाहिँ बसिरहेको छ दाजुहरू होइन। यहाँ मेरो शिवांश केटो पनि बसिरहेको छ है। र यहाँ हेर्नु सक्छ शिवांश केटो चाहिँ, शिवांश यहाँ हेर, शिवांश चाहिँ आफ्नो धुनमा छ यसै कारणले। शिवांश यहाँ हेर। दाजु चाहिँ मेरो भान्जा केटोको यो जुन चाहिँ यो कपाल छ, यो कपाल चाहिँ अलिकति चिन्डो गर्छ। तर यो कपाल चाहिँ भान्जाको आज चाहिँ चिन्डो गर्छ होइन। यसै कारणले हेर्नु सक्छ मेरो भान्जाले यहाँ चाहिँ हेर्दैछ, के के हेर्दैछ मलाई पनि थाहा भएन होइन।
डाइनोसर
त अब के भन्नु र
डाइनोसर हेर्दैछ, देखाइदिन।
अन्त तपाईँलाई किन देखाउनु मेरो भिडियोमा चाहिँ, किन बोल्नु,
डाइनोसर देखा भनेको मलाई देखा भनेको के बेवकुफ।
किन देखाउनु होइन, अलिक बोल्नु पर्दैन कि मेरो भिडियोमा दिदीहरू चाहिँ। यसै कारणले हेर्नु सक्छ है, डाइनोसर हेर्दैछ। त हेर्नु सक्छ यहाँ आरुष भाइ पनि छ होइन, गेमै खेलेको खेलै गर्छ।
ल ल भन
यहाँ चाहिँ सेलरोटीको बन्दोबस्त हुँदैछ होइन दिदी, के कसो
रोटी सेलरोटी।
अन्त त हुँदैछ। त यहाँ मेरो भान्जा चाहिँ जाँदैछ अब मन्दिर पूजा मन्दिरमा।
हावा के
अब मन्दिरमा जाउँ, अब तपाईँलाई देखाउँछु, अब हेर्नुहुन्छ सक्छ गाइस। तपाईँको आज अन्तिम दिन हो त, आजको मेरो भान्जाको लास्ट दिन मात्रै हुन्छ कपाल होइन। त हेरिराख्नुहोस् होला तपाईँ यो कपाल जो
चल्दैछ मन्दिरमा आएर पूजा गर्नु।
अन्त जोर से बोल्नुहोस्।
केही नहोस्, हावापानी तुफान आउँदैछ, बचाउनु होला।
अस्तिको जस्तो फेरि तुफान आयो भने रड्डी नि त होइन, त्यसै कारणले। अन्त चाहिँ कुछ
त्यही अब पूजा गर्नु पऱ्यो नि पहिला वहीँ भगवान्लाई पूजा गर्नुपर्छ उहाँ मन्दिरमा, अनि चाहिँ घरमा।
ओके ठिक छ। अब जाँदैछु हामी त्यहाँ मन्दिर, अस्ति देखाएको थिएँ नि तपाईँलाई मन्दिर, त्यही मन्दिर जाँदैछु। त अब जाउँ, त अब एकदम हेरिदिनुहोस्। अब यहाँ शिवांश चाहिँ हेरिदेऊ, यहाँ हेरिदेऊ शिवांश नानी।
शिवांश यहाँ हेर। नानी।
अरे वाह, हेर्नु सक्छ मेरो शिवांश केटाको कपाल है आज।
हजुर।
त गाइस त्यही यही जग्गा हो अस्ति नै है पूजासुजा भएको जग्गा चाहिँ है। अब एकदम अहिले चाहिँ खै के गर्दैछ होला होइन, घर बनाउँदैछ कि बा बाउन्ड्री लगाउँदैछ त्यस्तो याद भएन होइन। यहाँ टक्क काट्दैछ होइन। यहाँ चाहिँ फेरि मेरो भान्जा केटो चाहिँ अब यहाँ फर्स्टमा यहाँ पूजा गर्छ अरे, यहाँ पूजा गरेर चाहिँ त्यहाँ गएर चाहिँ पूजासुजा गरेर चाहिँ त्यहीँ काट्छ अरे होइन, कपाल सपाल कटल। त अब हेर्नु सक्छ अब यो एकदम खाली छ, एकदम मलाई त एकदम खाली छैन यो गाउँ त। मलाई त अब कति साल बाद चाहिँ यहाँ फुल हुने गर्छ मान्छेहरू डङडुङ होइन। यहाँ त घरै घर हुने गर्छ होला अब फ्युचरमा, अहिले चाहिँ छैन। र हेर्नु सक्छ यहाँ पनि तपाईँलाई म घाट देखाइहाल्छु, एकदम नदी बगिरहेको छ यहाँ र होइन। र एकदम हेर्नु सक्छ यहाँ चाहिँ छ पानीको ट्याङ्की है। त अब जाउँ अब।
र मेरो शिवांशु र मन्दिर हेर्नु सक्छ, यो मन्दिर हो। फेरि यो मन्दिर चाहिँ फेरि उत्पन्न भएको अरे, आफै उत्पन्न भएको भन्दै थियो कि त होला, त हेरौँ अब होइन।
पहिला चाहिँ यहाँ पूजा गर्नुपर्छ,
फर्स्टमा यहाँ पूजा गर्नुपर्छ। ओके,
त्यहाँबाट चाहिँ देवीलाई, किनभने अस्ति त्यहाँ माता उत्सव थियो त्यतिखेर भनेको छ क्या, पहिला यहाँ पूजा गर्नु भन्नु
पहिला यहाँ फेरि त्यहाँदेखिको उता। ओके, ठिक छ, ठिक छ, राम्रो।
देवीलाई, त्यहाँबाट अरू मन्दिर।
त अब जाउँ गाइस, अब त्यहाँ पनि देखाउँछु। यहाँ फेरि तुलसी महारानी छ, अब यहाँ शिवजी नन्दी, अन्त यहाँ शिवजीको मन्दिर है। अन्त यहाँ चाहिँ म तर म त्यहाँभन्दा पहिला यहाँ देखाइहाल्छु, फेरि त्यहाँदेखिको देखाउँछु। त्यसै कारणले अन्तिमसम्म भिडियोलाई हेरिबस्ने भनेको।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव। बजाउन, हातभित्र हालेर गर। छोराको आज कपाल काट्ने के भन्नु मुण्डन जसको छेवर छ, धेरै खुसी लागेको छ। आशीर्वाद दिनु होस्, आजको दिन खुसी नै बचाउनु होस्, तपाईँहरूले बाधा कष्टदेखि बचाउनु होला, एकदमै ज्ञानी बुद्धिमानी बन्नुहोस्, धेरै ठुलो पार्नुहोस्, आशीर्वाद दिनुहोस्। देवी माता की खै भनेको जय, काली माता की, दुर्गा भवानी की भन जय, जय हो भन, आशीर्वाद दिनुहोस् भन। आज मेरो भन कपाल काट्छ, मलाई तपाईँको आशीर्वाद धेरै धेरै दिनुहोस्। मलाई कहिले रोग कष्ट आधा बाधा नलागोस्। म धेरै ज्ञानी बलवान एकदमै आमा बाबाको ठुलोले भनेको भन कुरा मान्ने छु। मेरो यसमा केही आदिवादी नगर्नुहोस् है। जय माता भन, जय माता दी।
जाउँ अब गाइस भित्र। लगभग हामी पुगिसकेको छौँ यहाँ घरमा है। र अब हेर्नु सक्छ है, यहाँ पूजा अब स्टार्ट हुन आँटेको छ। र अब यो आरुष भाइ भर्खर रेडी भयो क्या, अब भर्खर सफा देख्यो, त्यो पनि भर्खर ह्यान्डसेप देख्यो क्या आमामा। र अब भाइको अब यहाँ मजाले अब कटिङ गर्छ, 1 बजीतिर चाहिँ कटिङ हुन्छ अरे है। अब ल हेरौँ अब।
सर्वलोके।
यसो अल्झाइदिनु नि।
एकछिन
मङ्गलाय तनो हरे। यो नानीलाई दिनु, छोरी नानीलाई, बहिनीलाई दिनु। लु मामा, एकजना मामा।
मामा ऊ सानो छ।
मङ्गलम भगवान विष्णु मङ्गलम
लु मामा बहिनीलाई पक्राइदिनु न यहाँ।
विष्णु मुखमा हाल्नु नै, मुखमा न, मुखमा नहाल्नु।
अबि कसरी काट्छ हेर है।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्यदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
अबि त पनि
ओम विश्वानि देव सवितर दुरितानि पराशुभ जद्वदन्त नाशुभः। ओम विश्वानि देव सवितर दुरितानि।
अबि।
अब ओम
भयो।
गरिदिन्छ भनेको थियो नि ऊ दिपेश काका।
के गरेको भुइँतिर आएर फ्याँकेर?
अब अनि 3 वर्षमा 4 अर्कोले काटिदिनु नि लिपिनालाई।
आमा मामा मामा अभि मामा
सबै कपाल थाप्ला, झर्नु दिनु हुँदैन।
अभि मामा अहिले खेल्नुपर्छ ल, सबैजना मिलेर खेल्नुपर्छ। सबैजना ननिस्किन।
चिलिक्कै हुन्थ्यो नि बिलेट भएको।
छोराले
काका दिइहाल्यो लोटी।
4 5 जना 6 जना भएपछि।
हजुर।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदय एकदन्त दयावन्त चारभुजाधारी माथे ऊपर तिलक सोहे मूसे की सवारी पान बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। भनु गजानन भगवान की जय। जय जगदीश ओ स्वामी जय जगदीश हरे।
हरे।
भक्त जनों के संकट दास जनों के आप अर्धांगे धारा। ओम शिव हर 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 महादेव।
अब गाइस खाना खान आँटेको है, यहाँ दादाले खाना खाँदैछ र पछि पनि आरुषले चाहिँ खाना खाँदैछ होइन। मैले पलङमा नबस भनेको तर पनि पलङमा बसिदियो होइन, तर केही छैन, बसोस्, मलाई मतलब छैन। त अब लु है गाइस, खाएको अब चाहिँ पानी।
पानी।
ल। गाइस अब खाउँ।
तिम्रो खालि निकाल्नु। ठिक छ।
ओके।
खाइहाल्छु म पनि, भोक लागेको छ, खाइहाल्छु।
हे गाइस, लगभग यहाँ चाहिँ अब बेलुका पनि भइसकेको छ र यहाँ लगाइ पनि सकेको छ, हेर्न सक्छ है। देख्नुभयो पेन्डल अघि बिहान अर्कै थियो र अहिले पेन्डल मजाले सबै लगाइसकेको छ, लाइट पनि भर्खरै भर्खरै लगाइसकेको छ है। र बाहिरहरू चाहिँ कस्तो छ भन्दा चाहिँ बाहिरहरू पनि फुल उज्यालो रहेछ। अन्त यहाँ हेर्न सक्छ है, बाहिर चाहिँ माथि एउटा लाइट रहेछ, भित्र चाहिँ तपाईँको लगभग कतिवटा छ यहाँ, एउटा दुईवटा, त्यो गिन्नु पर्दैन, दुईवटा या तिनवटा छ यहाँ होइन। यो तिनवटा, यो दुईवटाले अहिले यस्तो उज्यालो दिँदैछ, एकदम दामी। र हेर्न सक्छ यहाँको नजारा, यहाँको नजारा भन्दा नि हेर्न सक्छ यो कहाँको होला, सिक्किम गान्तोक है, कहाँ कहाँ कहाँको होला, दार्जिलिङहरू होला है। हेर्न सक्छ है, झिलिमिली झिलिमिली यो सबै पहाडहरू, सबै पहाडहरू। यहाँ मेरो फोनमा क्याप्चर भएको छैन वाइड एङ्गलमा, तर यहाँबाट चाहिँ एकदम दामी नजारा पनि देख्दैछ नि त। हेर्न सक्छ है, यहाँ एकदम मजाले लगाइसकेको छ। र अब लगभग सबैजना पनि घरमा गइसकेको छ है, जतिजना को कोजनाहरू आउनुभएको थियो सबैजना गइसकेको छ। र भोलि चाहिँ के हो, भोलि चाहिँ अब कतिजना यहाँ बस्छ मेरो भान्जा केटो है, त्यहाँ बसेर अब अलिकति फोटोसोटो के खिच्छ होला, अब के के गर्छ होला। त्यहाँदेखिको चाहिँ के भन्छ लगभग तपाईँको त्यहाँदेखिको चाहिँ अब मान्छेहरू आउँछ खाना खानेहरू, तिनीहरूको चाहिँ काम हो, बुझ्नुभयो। अब यिनीहरू पनि जाँदैछ, यिनीहरू चाहिँ यिनीहरूले बनाइदिएको यो सबै पेन्डल सेन्डल है, लाइट साइट सबै उनीहरूले गरेको हो। हेर्न सक्छ है कति ग्रुप छ यिनीहरू, चारजना ग्रुपले एकदम दामीले पाराले बनाइदिएको छ, देख्नुभयो। एन्ट्री चाहिँ कस्तो छ भन्दा चाहिँ अब तपाईँको अब यहाँ म यहाँ छु अरे होइन, म यहाँ छु अरे, अब यसरी पसेँ, अब सिधा पस्दै पस्दै एन्ट्री त दामी, कस्तो छ एन्ट्री भनिदिनु। अब यहाँ छ लाइट, ऊ त्यहाँबाट नि लाइट भएको अझै दामी हुन्थ्यो हो। अब अझै उज्यालो होइन, प्रकाश भएको भने चाहिँ एकदम टन्नै उज्यालो। लाइटै भएको, लाइटले त अब अलिकति दामी गरिदिन्छ, नराम्रोलाई पनि राम्रो गरिदिन्छ। लाइट उज्यालो छ भने ह्यान्डसम पारिहाल्छ, जस्तो कि अघि यहाँ लाइट थिएन र अब यहाँ मैले यहाँ लाइटमा आएँ, कति ह्यान्डसम देखिदिएको छु। त्यस्तै पाराले अब जो के हुन्छ अब हेरौँ। तर चाहिँ यस्तो देख्दैछ, देख्नुभयो? यहाँ म रोडमा छु अहिले, अन्त यसै कारण टाढोबाट चाहिँ यस्तो देख्छ यसै। एकदम प्रकाश त आउँदैछ राम्रै, एकदम बढिया छ, देख्नुभयो कस्तो दामी है। अब त्यहाँ भजन खोल्नु थाल्यो मेरो भान्जो केटो। गाइस, लगभग आजको ब्लग चाहिँ तपाईँलाई अब म के भन्नु र, आजको ब्लग चाहिँ म आजको एन्ड चाहिँ गर्नु आँटेको छु। त आजको भिडियो चाहिँ अब यस्तो रमाइलो भयो त है। त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर र कमेन्ट गर्नु नभुलिनु होला। त यति नै भन्छु र भोलि नेक्स्ट पनि राम्रो आउनेछ, एकदम राम्रो राम्रो छ, रमाइलो। त भोलि पनि भेटौँ होला। त अब यति नै भन्छु, thanks for watching video र राम्रो राम्रो भिडियो अझै आउँदै गर्छ र thanks for watching video. त यति नै भन्दै बिदाई गर्न चाहन्छु। धन्यवाद, बाई।